भारतले माघ 23 गते खजुरको प्रशोधित तेल आयातमा लगाएको रोक फुकुवा गरेको छ। नेपालबाट यो तेल निकासी भने फागुन 1 बाट हुन थालेको छ। यसअघि जनवरी 3 मा यो नाकाबाट खजुरको प्रशोधित तेल भारत निकासी रोकिएको थियो। भारतले आफ्ना मुलुकका खजुर तेल आयातकर्तालाई उक्त वस्तु आयात गर्न लाइसेन्स लिन अनिवार्य गरेपछि नेपालबाट यसको निकासी प्रभावित भएको थियो। गत आर्थिक वर्षमा निकासी सुरु भएपछि नेपालबाट ठूलो परिमाणमा खजुर तेल भारत निकासी हुन थालेको थियो। खजुरको तेल वीरगञ्ज नाकाबाट बढी निकासी हुन्छ। भारततर्फ अचानक निकासी रोकिँदा त्यसले त्यहाँका उद्योगलाई समस्यामा पारेको थियो। पर्सा बारा औद्योगिक करिडोरकै एक दर्जन उद्योगले यो तेल उत्पादन गर्ने गर्दछन्। फागुन 1 देखि 15 को अवधिमा यो नाकाबाट सर्वाधिक निकासी हुने वस्तुहरूको सूचीमा खजुर तेल दोस्रो नम्बरमा छ। पहिलो नम्बरमा भटमासको प्रशोधित तेल रहेको छ। यस अवधिमा 65 करोड 19 लाख 61 हजार रुपियाँ बराबरको 50,60,528 किलो भटमासको प्रशोधित तेल भारत निकासी भएको छ। ब्राजिल, अर्जेन्टिना, इन्डोनेसिया लगायत मुलुकबाट खजुरको कच्चा तेल आयात गरेर प्रशोधन गरी नेपालमा खाद्यान्न तेल उत्पादन गरिन्छ। नेपालमै खपतका लागि यसको आयात गर्दा 10% भन्सार शुल्क र 13% मूल्य अभिवृद्धि कर लाग्दछ। तर भारत निकासी प्रयोजनका लागि ल्याउँदा भने बैंक ग्यारेन्टीमा आयातको सुविधा रहेको छ।